रास्वपा महाधिवेशनमा प्रधानमन्त्री बालेनले किन गरेनन् मतदान?
कारणले मतदान गर्ने सङ्ख्या घटेको भन्ने कुरामा हामीले बुझाइ छ र यो किन भयो भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ। यी कुरामा व्यवस्थापनको पाटो कति सुधार गर्नुपर्ने रहेछ भनेर हामीले महसुस गरेका छौँ।
मलाई थाहा थिएन पार्टीको आफ्नै निर्वाचन आयोग हुन्छ।
अब त्यो हाम्रो पार्टीको यो समस्या होइन, यो चाहिँ निर्वाचन आयोग परिचालन जसले परिचालन गर्नुहुन्छ उहाँहरूको समस्या हो कि उहाँहरूले त वर्षौँदेखिबाट काङ्ग्रेसको पनि अधिवेशन महाधिवेशन गर्नुभएको छ, एमालेको महाधिवेशन गर्नुभएको छ, होइन, माओवादीको महाधिवेशन गर्नुभएको छ। त्यत्रो गरेर आउँदा पनि हेर्नु न, यस्तो खालको त्रुटि चाहिँ देख्दा चाहिँ अरूभन्दा जनताले दुःख पाए नि त, होइन।
मतपत्रमा ज्वाला नाम हटाइएको भन्दै सङ्ग्रौलाको आक्रोश।
पछि अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ। सबैजना तपाईँलाई चाहिँ यो टेक्निकल एरर आउँछ भन्दा त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो।
हालानसँग बालेनको तुलना गर्दै गोकुल बास्कोटाको कटाक्ष, वान म्यान सोले मात्रै सफलता सम्भव छैन।
उहाँहरूले भएभरका विद्यार्थी सङ्गठन भङ्ग, कस्तो ज्ञान हो त्यो? नेपालका विद्यार्थी सङ्गठन कहाँ दर्ता भएका छन् र दर्ता खारेज भनेको?
रास्वपामा आजै नयाँ पदाधिकारी चयन, केन्द्रीय सदस्यको नतिजापछि नेतृत्व प्रतिस्पर्धा थप रोचक बन्ने। महाधिवेशनपछि रास्वपा अझ बलियो र जिम्मेवार बन्छ।
यो एउटा ऐतिहासिक महाधिवेशन हो। यसको आफ्नो एउटा पार्टी जीवनमा ठुलो अर्थ छ। यसले चाहिँ पार्टीलाई थप बलियो बनाएर, थप एकीकृत गरेर यो नेताहरूले मात्रै चलाउने पार्टी भन्दा पनि तल्लो तहदेखि।
सङ्घीयता कमजोर बनाउने निर्णय ऐतिहासिक भूल हुन सक्छ, रास्वपालाई बाबुरामको सुझाव।
अब हामी त मान्छे हो, हामीभित्र स्वार्थी लोभीपन अलिकति हुन्छ पनि, अनि अरू आसेपासे र बाह्य र विभिन्न भित्रका शक्तिहरूले पनि खेलेर को।
स्वागत छ आजको हट एन्ड टप न्युजमा। म हुँ तपाईँहरूकै समाचार वाचिका प्रीति मगर। मलाई थाहा थिएन पार्टीको आफ्नै निर्वाचन आयोग हुन्छ, सांसद आशिका तामाङको स्पष्टीकरण।
अब त्यो हाम्रो पार्टीको यो समस्या होइन, यो चाहिँ निर्वाचन आयोग परिचालन जसले परिचालन गर्नुहुन्छ उहाँहरूको समस्या हो कि उहाँहरूले त वर्षौँदेखिबाट काङ्ग्रेसको पनि अधिवेशन महाधिवेशन गर्नुभएको छ, एमालेको महाधिवेशन गर्नुभएको छ, होइन, माओवादीको महाधिवेशन गर्नुभएको छ। त्यत्रो गरेर आउँदा पनि हेर्नु न, यस्तो खालको त्रुटि चाहिँ देख्दा चाहिँ अरूभन्दा जनताले दुःख पाए नि त, होइन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद आशिका तामाङले पार्टी महाधिवेशनको निर्वाचन प्रक्रिया सम्बन्धी आफ्नो अभिव्यक्तिलाई लिएर भइरहेको आलोचनाप्रति प्रतिक्रिया दिँदै आफूलाई अनावश्यक रूपमा मिडिया ट्रायल गरिएको गुनासो गरेकी छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले दलका आन्तरिक निर्वाचन सञ्चालन गर्ने निकाय र देशव्यापी निर्वाचन गराउने संवैधानिक निकाय फरक फरक हुने विषयमा आफूलाई जानकारी नभएको स्वीकार गरेकी छन्। रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनका क्रममा भएको निर्वाचनबारे टिप्पणी गर्ने क्रममा उनले सुरुमा राष्ट्रिय निर्वाचन आयोगले नै प्रक्रिया सञ्चालन गरिरहेको जस्तो ठानेको बताएकी छन्। मैले सोचे फागुन 21 जस्तै चुनाव हो, उही निर्वाचन आयोग जस्तो लागेको थियो। पार्टीको आफ्नै निर्वाचन आयोग हुन्छ भनेर भन्ने ज्ञान ममा भएन भन्दैमा मिडिया ट्रायल गर्नु आवश्यक छ र भन्दै उनले सामाजिक
अब 4 दिन भयो नि त, आज 4 दिन भयो कि जुम्ला कालीकोटदेखि आएको मान्छेले के गर्छ यहाँ?
यस्तो बर्खा मासमा है हो, हो,
अनि 5 दिन भयो आज, थाहा छ? जुम्लाकोले कालीकोटदेखि आएको मान्छे, टाढा टाढादेखि आएको मान्छेले चाहिँ के गर्छ यहाँ?
त्यही
आज चाहिँ जस्तो यो प्राविधिक ढिलाइ भयो होइन, अनि हिजो चाहिँ बन्द सत्र चाहिँ यति हतारमा टुङ्गायो कि हामीलाई समय अभाव छ, मतदानमा जानुपर्छ भनेर होइन, त्यो प्रतिवेदनमाथि छलफल नै गरेन।
उनीहरूलाई कति लाग्छ बस्नै यहाँ? एक दिनको 2000 4000, रुमकै 4000 5000 रुपियाँ छ। गर्मी यस्तो छ यहाँ।
अनि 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 सुन्नु न, जस्तो आज चाहिँ यो महाधिवेशनमा प्रतिनिधिहरूले के भनिराख्नु भएको छ भन्दाखेरि आज दिनभरि हामी चौरमा घाम चाहिँ यो टटेर बस्नुभन्दा बरु त्यो चाहिँ प्रदेश अनुसारको छलफलमा लगेर त्यो
बाना र हो नि, हो, अनाउन्स गर्नु पर्दैन त। यति टाइममा हुन्छ, तपाईँहरू रेस्ट गर्नु होला, यति टाइमपछि हामी गर्छौँ भनेर भने अनाउन्स मात्रै गर्ने भए त हुन्छ नि त।
मेरो मतलब हिजो जति प्रतिवेदन पेश भएका थिए राजनैतिक आर्थिक प्रतिवेदन, ती प्रतिवेदनमाथि छलफल गरेर एउटा निचोडमा निस्किन सक्ने अवस्था पनि थियो, त्यो पार्टीले किन चाहेन भन्ने खालको उहाँहरूको गुनासो छ।
यस्तो पार्टीले नचाहने भन्ने हुँदैन यसमा चाहिँ, होइन। यसमा चाहिँ टोटल्ली चाहिँ निर्वाचन आयोगको प्रमुखले हेर्ने हो कि यो हेर्नुपर्ने हो, उहाँहरूको कमी कमजोरी हो।
सञ्जालमा प्रश्न गरेकी छन्। तामाङले आफू लामो समयदेखि राजनीतिमा सक्रिय व्यक्ति नभएको उल्लेख गर्दै राजनीतिमा प्रक्रिया, सङ्गठनात्मक संरचना र दलभित्रका अभ्यासहरू सिक्ने क्रममा रहेको बताएकी छन्। उनले आफ्नो पारिवारिक पृष्ठभूमि पनि राजनीतिसँग नजोडिएको उल्लेख गर्दै राजनीतिमा प्रवेश गरेपछि धेरै विषय व्यावहारिक रूपमा बुझ्ने अवसर पाइरहेको बताएकी छन्। मेरो राजनीतिमा जन्म भएको 2 महिना पनि राम्रोसँग पुगेको छैन। न मेरो बुवा राजनीतिज्ञ हुनुहुन्थ्यो, न आमा, न त म आफै राजनीतिमा हुर्किएको व्यक्ति हो, उनले लेखेकी छन्। उनका अनुसार राजनीति निरन्तर सिकाइ र अनुभवबाट परिपक्व हुँदै जाने क्षेत्र भएकाले कुनै विषय थाहा नहुनु अस्वाभाविक होइन। आशिका तामाङ सामाजिक अभियन्ताका रूपमा परिचित हुँदै राजनीतिमा प्रवेश गरेकी नेत्री हुन्। विशेष गरी सडक, बालबालिका, मानव बेचबिखन तथा सामाजिक न्यायका विषयमा सक्रिय रहँदै आएकी उनले पछिल्लो निर्वाचन मार्फत संसदमा पुगेकी थिइन्। यही कारण उनको स्पष्टवादिता र सामाजिक सञ्जाल मार्फत आउने अभिव्यक्तिहरू बेला बेलामा सार्वजनिक बहसको विषय बन्ने गरेका छन्। यसपटकको अभिव्यक्तिमा उनले केवल आफ्नो अज्ञानता स्वीकार मात्र गरेकी छैनन्, राजनीतिमा प्रवेश गरेपछि देखेको यथार्थबारे पनि टिप्पणी गरेकी छन्। महाधिवेशनबाट आफूले सिकेको सबैभन्दा ठूलो पाठ भनेको राजनैतिक प्रतिस्पर्धा, शक्ति सङ्घर्ष वा निर्णय प्रक्रियाको अन्तिम असर आम नागरिकमाथि नै पर्ने रहेछ भन्ने रहेको उनले उल्लेख गरेकी छन्। उनको पछिल्लो टिप्पणीले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया उत्पन्न गरेको छ। केहीले आफ्नो कमजोरी खुलेर स्वीकार गर्ने साहसको प्रशंसा गरेका छन् भने केहीले सांसद जस्तो जिम्मेवार पदमा पुगेको व्यक्तिलाई आधारभूत राजनैतिक संरचनाबारे जानकारी हुनुपर्ने तर्क गरेका छन्। जे भए पनि आशिका तामाङको यो अभिव्यक्तिले नयाँ पुस्ताका राजनीतिज्ञहरूको अनुभव, सिकाइ र राजनैतिक परिपक्वताबारे बहसलाई फेरि एकपटक सतहमा ल्याएको छ। मतपत्रमा ज्वाला नाम हटाइयो भन्दै सङ्ग्रौलाको आक्रोश। रास्वपा महाधिवेशनमा निर्वाचन प्रक्रियामाथि प्रश्न।
अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ। सबैजना टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला।
तपाईँलाई चाहिँ यो
यो त निर्वाचन हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य चयनका लागि भएको निर्वाचनमा उम्मेद्वार रहेकी नेत्री ज्वाला सङ्ग्रौलाले मतपत्रमा आफ्नो परिचित नाम हटाइएको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरेकी छन्। उनले निर्वाचन प्रक्रियामा त्रुटि भएको आरोप लगाउँदै यसको आफ्नो मत परिणाममा प्रत्यक्ष असर पार्न सक्ने दावी गरेकी छन्। सार्वजनिक जीवन तथा पार्टीभित्र ज्वाला सङ्ग्रौलाका रूपमा परिचित रहेकी उनको कानुनी नाम भने टीका सङ्ग्रौला हो।
अनि होइन होला, त्यस्तो त नहोला, के छ त भन्दाखेरि अनि पछि चाहिँ यो ज्वाला भन्ने चाहिँ छुट्याइएको रहेछ। सबैजना
तपाईँलाई चाहिँ यो नियतवश छुटाइयो भन्ने लाग्छ?
होइन, त्यही त के हो यस विषयमा चाहिँ स्पष्ट रूपमा निर्वाचन आयोगमा भएको के हो, त्यो नाम इन्ट्री गर्ने बेलामा को को हुनुहुन्थ्यो, नियतवश हो कि प्राविधिक रूपमा हो कि अब प्राविधिक रूपमा हो भने सबैको आएको छ, मेरो मात्र किन आएन भन्ने प्रश्न हो। र टेक्निकल रूपमा हो भने यत्रो निर्वाचनमा यो यति धेरै सिरियस कुरामा टेक्निकल एरर आउँछ भनेर त्यसलाई ह्युमन एरर, सामान्य ह्युमन एरर भन्न चाहिँ अलिकति मिल्दैन होला। यो त निर्वाचन हो, यसमा त एउटा अक्षर, एउटा कमा, एउटा फुलस्टप पनि छुटाउनु हुँदैन। राम्रोसँग हेरेर भेरिफाई गरेर होइन कार्ड।
उम्मेदवारी दर्ताका क्रममा उनले आफ्नो नाम टीका सङ्ग्रौला ज्वाला उल्लेख गरे पनि अन्तिम मतपत्रमा केवल टीका सङ्ग्रौला मात्र राखिएको बताएकी छन्। उनका अनुसार यसले धेरै प्रतिनिधिलाई भ्रममा पारेको छ र आफूलाई मतदान गर्न चाहेको कतिपय प्रतिनिधिले समेत नाम नचिनेर मतदान गर्न नसकेको गुनासो सुनाएका छन्। सङ्ग्रौलाले यो घटनालाई सामान्य प्रशासनिक कमजोरी नभई आफू विरुद्ध गरिएको योजनाबद्ध कदमको रूपमा व्याख्या गरेका छन्। मलाई पार्टीभित्र र बाहिर अधिकांशले ज्वाला भनेर चिन्नुहुन्छ। मतपत्रमा त्यो नाम हटाइँदा धेरै प्रतिनिधि अन्यलमा पर्नुभयो। पछि मैले आफै मतदान गर्न जाँदा पनि मतपत्रमा टीका सङ्ग्रौला मात्र देखेँ भन्दै उनले यसबारे निर्वाचन समितिले स्पष्ट जवाब दिनुपर्ने माग गरेका छन्। नेपालका राजनैतिक दलहरूमा निर्वाचन हुँदा उम्मेद्वारको कानुनी नामसँगै परिचित नाम वा प्रचलित नाम राख्ने अभ्यास नयाँ होइन। विशेष गरी सार्वजनिक जीवनमा फरक नामबाट परिचित रहेका उम्मेद्वारहरूको पहिचान सुनिश्चित गर्न निर्वाचन प्रक्रियामा त्यस्ता नाम समावेश गर्ने चलन विभिन्न दल तथा सङ्घ संस्थाका चुनावहरूमा देखिँदै आएको छ। यही कारण ज्वाला सङ्ग्रौलाको गुनासोले महाधिवेशनको निर्वाचन व्यवस्थापन र उम्मेद्वारको पहिचान सम्बन्धी विषयलाई थप चर्चामा ल्याएको छ। रास्वपाको पहिलो महाधिवेशन पार्टीको भावी नेतृत्व चयनसँग जोडिएको महत्त्वपूर्ण राजनैतिक कार्यक्रम मानिएको छ। यस्तो अवस्थामा निर्वाचन प्रक्रियाको निष्पक्षता, पारदर्शिता र सबै उम्मेद्वारलाई समान अवसर उपलब्ध गराउने विषयमा विशेष संवेदनशीलता आवश्यक हुने राजनैतिक विश्लेषकहरूको भनाइ छ। मतगणना प्रक्रिया जारी रहेकाले यस विषयमा निर्वाचन समितिको औपचारिक धारणा आउन बाँकी छ। यद्यपि ज्वाला सङ्ग्रौलाले उठाएको प्रश्नले महाधिवेशनको चुनावी व्यवस्थापनबारे बहस सुरु गराएको छ। हालान्डसँग बालेनको तुलना गर्दै गोकुल बास्कोटाको कटाक्ष, वान म्यान सोले मात्रै सफलता सम्भव छैन।
तपाईँहरूले भएभरका विद्यार्थी सङ्गठन भङ्ग, कस्तो ज्ञान हो त्यो? नेपालका विद्यार्थी सङ्गठन कहाँ दर्ता भएका छन् र दर्ता खारेज भनेको?
नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले विश्व फुटबल र नेपाली राजनीतिलाई एउटै सन्दर्भमा जोड्दै गरेको टिप्पणी यतिबेला चर्चाको विषय बनेको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नर्वेका स्टार स्ट्राइकर अर्लिङ हालान्डको उत्कृष्ट प्रदर्शनको चर्चा गर्दै प्रधानमन्त्री बालेन शाह बालेनलाई समेत त्यससँग तुलना गरेका छन्। उनको अभिव्यक्तिलाई केवल खेलकुद टिप्पणीका रूपमा नभई वर्तमान राजनैतिक बहसप्रतिको सङ्केतका रूपमा समेत हेरिएको छ। विश्वकपमा प्रभावशाली प्रदर्शन गरिरहेका हालान्डलाई डार्क हर्सको रूपमा चित्रण गर्दै बास्कोटाले व्यक्तिगत प्रतिभाले मात्र ठूलो सफलता सुनिश्चित गर्न नसक्ने तर्क अघि सारेका छन्। हालान्ड त बालेन चाहिँ डार्क हर्स बनेर निस्किए, केही छैन, त्यो वान म्यान रोड सो जस्तै हो, पुरै टिम उस्तै छैन भन्दै उनले खेल मैदान र राजनैतिक नेतृत्वबीच समानता खोज्ने प्रयास गरेका छन्। उनको संकेत व्यक्तिगत लोकप्रियता र संस्थागत क्षमता बीचको अन्तरतर्फ केन्द्रित देखिन्छ। बास्कोटाको भनाइमा हालान्ड विश्वकपकै उत्कृष्ट स्ट्राइकर मध्ये एक भए पनि नर्वेको समग्र टोली उपाधि जित्ने स्तरमा पर्याप्त सन्तुलित नभएको संकेत छ। उनले फुटबलमा जस्तै राजनीतिमा पनि केवल एक व्यक्तिको लोकप्रियता वा क्षमता भन्दा बलियो टिम, संगठन र संरचना बढी महत्त्वपूर्ण हुने सन्देश दिन खोजेको विश्लेषण गरिएको छ। उनले विश्वकपको सम्भावित विजेताबारे पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। बास्कोटाले फुटबलका स्थापित शक्ति राष्ट्रहरू फ्रान्स, अर्जेन्टिना र स्पेनलाई उपाधिको प्रमुख दावेदारका रूपमा उल्लेख गर्दै अनुभव, संरचना र सामूहिक क्षमताले अन्तिम परिणाम निर्धारण गर्ने विश्वास व्यक्त गरेका छन्। फुटबलको प्रसङ्गसँगै बास्कोटाले मुलुकमा चलिरहेको संविधान संशोधन बहसमा पनि स्पष्ट राजनैतिक धारणा राखेका छन्। पछिल्लो समय प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली तथा संघीय संरचनाको पुनरावलोकनबारे विभिन्न राजनैतिक वृत्तमा बहस भइरहेका बेला उनले त्यस्ता प्रस्तावप्रति कडा असहमति जनाएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई उनले सुसाइडल गोलको संज्ञा दिँदै नेपालको राजनैतिक स्थायित्व र लोकतान्त्रिक सन्तुलनका लागि जोखिमपूर्ण हुन सक्ने बताएका छन्। त्यस्तै प्रदेश संरचनाबारे पनि उनले पुनः आफ्नो पुरानो धारणा दोहोऱ्याएका छन्। प्रदेश खारेजीको बहसलाई समर्थन जनाउँदै उनले वर्तमान शासन प्रणालीलाई कम खर्चिलो, प्रभावकारी र परिणाममुखी बनाउने दिशामा सोच्नुपर्ने आवश्यकता औँलाएका छन्। यद्यपि सङ्घीयता, निर्वाचन प्रणाली र शासन व्यवस्थाको स्वरूपबारे राजनैतिक दलहरूबीच अझै गहिरो मतभेद कायम छ। बास्कोटाको पछिल्लो अभिव्यक्तिले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाएको छ। कतिपयले यसलाई राजनैतिक सन्देश दिने सृजनात्मक शैलीका रूपमा लिएका छन् भने केहीले प्रधानमन्त्री बालेन शाहप्रति गरिएको अप्रत्यक्ष आलोचना मानेका छन्। जे भए पनि फुटबल र राजनीतिलाई जोडेर गरिएको उनको टिप्पणीले व्यक्तिगत नेतृत्व, सङ्गठनात्मक शक्ति र संविधान संशोधन बहसबारे नयाँ चर्चा जन्माएको छ। रास्वपा आजै नयाँ पदाधिकारी चयन, केन्द्रीय सदस्यको नतिजापछि नेतृत्व प्रतिस्पर्धा थप रोचक बन्ने।
हामी बालेनको पछि लाग्ने ल, अबदेखि हामी बालेनको लागौँ कि रविको पछि लागौँ? हामी राष्ट्रिय स्वतन्त्र बचाउन आएको, देश बचाउन आएको।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन निर्णायक चरणमा प्रवेश गरेको छ। केन्द्रीय सदस्य चयनका लागि भएको मतदानको परिणाम सार्वजनिक हुनासाथ पार्टीका पदाधिकारी चयनका लागि आजै निर्वाचन प्रक्रिया सुरु हुने भएको छ। यससँगै रास्वपाको भावी नेतृत्व संरचना कस्तो बन्छ भन्ने चासो पार्टीभित्र मात्र होइन, राष्ट्र राजनैतिक वृत्तमा समेत बढेको छ। पार्टीका प्रवक्ता मनिष झाले केन्द्रीय सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि अपराह्न 4 बजेदेखि पदाधिकारी पदका लागि मतदान प्रक्रिया सुरु हुने जानकारी दिएका छन्। रास्वपाको विधान अनुसार पदाधिकारीमा उम्मेदवारी दिन सम्बन्धित व्यक्ति पहिले केन्द्रीय सदस्यमा निर्वाचित भएको हुनुपर्ने व्यवस्था रहेकाले पदाधिकारी निर्वाचन केन्द्रीय सदस्यको नतिजासँग प्रत्यक्ष रूपमा जोडिएको छ। रास्वपाको विधानमा कुल 19 पदाधिकारी रहने व्यवस्था छ, तर सबै पदाधिकारी प्रत्यक्ष निर्वाचनबाट चयन हुने छैनन्। केही पदाधिकारी महाधिवेशन प्रतिनिधिहरूको मतदानबाट निर्वाचित हुनेछन् भने बाँकी पदाधिकारी सभापतिले मनोनयन गर्ने व्यवस्था छ। यसले निर्वाचित नेतृत्व र मनोनित नेतृत्वबीच सन्तुलन कायम गर्ने पार्टीको सङ्गठनात्मक मोडललाई प्रतिबिम्बित गरेको छ। महाधिवेशनमा यसपटक 6 महत्त्वपूर्ण पदका लागि निर्वाचन हुने भएको छ, जसमा एक महिला उपसभापति, एक खुला उपसभापति, एक खुला महामन्त्री, दुई खुला सहमहामन्त्री तथा एक महिला सहमहामन्त्री पद समावेश छन्। यी पदहरू पार्टीको दैनिक सञ्चालन, नीति कार्यान्वयन, सङ्गठन विस्तार र राजनैतिक निर्णय प्रक्रियामा महत्त्वपूर्ण मानिने भएकाले प्रतिस्पर्धा रोचक बन्ने अनुमान गरिएको छ। रास्वपा छोटो समयमै राष्ट्रिय राजनीतिमा प्रभावशाली शक्तिका रूपमा स्थापित भएकाले महाधिवेशनबाट चयन हुने पदाधिकारीहरूलाई आगामी राजनैतिक यात्राको दिशा तय गर्ने नेतृत्वका रूपमा हेरिएको छ। विशेष गरी सरकारको नेतृत्व गरिरहेको पार्टी भएकाले सङ्गठन र सरकारबीचको समन्वय, जनअपेक्षाको व्यवस्थापन तथा आगामी निर्वाचन रणनीतिमा नयाँ नेतृत्वको भूमिका महत्त्वपूर्ण रहने राजनैतिक विश्लेषकहरूको भनाइ छ। हाल पदाधिकारीका आकांक्षीहरू केन्द्रीय सदस्यको नतिजा कुरेर बसेका छन्। निर्वाचन समितिका अनुसार अन्तिम मत परिणाम सार्वजनिक भएपछि उम्मेदवारी दर्ता प्रक्रिया खुला गरिनेछ र त्यसपछि मतदान प्रक्रिया अघि बढ्नेछ। महाधिवेशनको यो चरणले रास्वपाको शक्ति सन्तुलन, नेतृत्वको लोकप्रियता, पार्टीभित्रको आन्तरिक लोकतन्त्रको वास्तविक चित्र समेत उजागर गर्ने अपेक्षा गरिएको छ। केन्द्रीय सदस्य निर्वाचनको परिणामसँगै पदाधिकारी चयनको प्रतिस्पर्धा सुरु हुने भएकाले चितवनमा जारी महाधिवेशनको राजनैतिक तापक्रम अझ बढ्ने देखिएको छ। अब पार्टीको दोस्रो पुस्ताको नेतृत्वमा को को उदाउँछन् र कसले सङ्गठनको प्रमुख जिम्मेवारी सम्हाल्छन् भन्ने प्रश्नको उत्तर केही घण्टामै स्पष्ट हुने भएको।
छ। महाधिवेशनपछि रास्वपा अझै बलियो र जिम्मेवार बन्छ।
यो एउटा ऐतिहासिक महाधिवेशन हो। यसको आफ्नो एउटा पार्टी जीवनमा ठुलो अर्थ छ। यसले चाहिँ पार्टीलाई थप बलियो बनाएर, थप एकीकृत गरेर यो नेताहरूले मात्रै चलाउने पार्टी भन्दा पनि तल्लो तहदेखि
चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनबीच सूचना तथा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले महाधिवेशनले पार्टीलाई थप सुदृढ, एकीकृत र जिम्मेवार राजनैतिक शक्तिका रूपमा स्थापित गर्ने बताएका छन्। केन्द्रीय नेतृत्व चयनका लागि मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले महाधिवेशनलाई रास्वपाको सङ्गठनात्मक विकासको महत्त्वपूर्ण मोडका रूपमा व्याख्या गरे। तिमिल्सिनाले पार्टीभित्र गुट उपगुटको राजनीति नरहेको दावी गर्दै महाधिवेशनपछि सम्पूर्ण नेता कार्यकर्ता साझा निर्णय र सामूहिक नेतृत्वको भावनासहित अगाडि बढ्ने बताए।
छान्ने नेतृत्वले चाहिँ यो देशको सबभन्दा ठुलो र सबभन्दा जिम्मेवार राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अगाडि बढाउनको लागि जुन दिशा र गति देशले मागेको छ, जुन जवाफदेहिता र जिम्मेवारी दलहरूबाट आम नागरिकले।
उनका अनुसार प्रतिनिधिहरूले व्यक्त गरेको मत र निर्णयलाई स्वीकार गर्दै पार्टीलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने जिम्मेवारी अब नयाँ नेतृत्वको काँधमा रहनेछ। रास्वपाभित्र गुट उपगुट छैन, त्यसैले एकीकृत भएर अगाडि बढ्नुको विकल्प पनि छैन, उनले भने। महाधिवेशन प्रतिनिधिहरूले दिएको म्यान्डेटलाई आत्मसात गर्दै पार्टीलाई अझ राम्रो, बलियो र जिम्मेवार बनाउने हाम्रो दायित्व हो। उनले महाधिवेशनबाट चयन हुने नेतृत्वले पार्टीलाई नयाँ ऊर्जा र स्पष्ट दिशासहित अगाडि बढाउने विश्वास समेत व्यक्त गरे। रास्वपाको पहिलो महाधिवेशनबाट पार्टीको संस्थागत विकासका दृष्टिले विशेष महत्त्वका साथ हेरिएको छ। छोटो समयमा राष्ट्रिय राजनीतिमा प्रभावशाली उपस्थिति बनाएको रास्वपाले अब सङ्गठन विस्तार, नेतृत्व विकास र नीति निर्माणलाई थप व्यवस्थित बनाउनुपर्ने चुनौती सामना गरिरहेको छ। यही सन्दर्भमा महाधिवेशनबाट आउने निर्णयहरू पार्टीको दीर्घकालीन भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। सञ्चारकर्मी तिमिल्सिनाले महाधिवेशनले केवल नेतृत्व चयन गर्ने प्रक्रिया मात्र नभई पार्टीको राजनैतिक संस्कार, सङ्गठनात्मक दृष्टिकोण र भावी कार्यदिशा निर्धारण गर्ने अवसर पनि भएको बताए। उनले प्रतिनिधिहरूको सहभागिता र लोकतान्त्रिक प्रक्रियाले रास्वपालाई थप परिपक्व राजनैतिक शक्तिका रूपमा स्थापित गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। हालैका निर्वाचनहरूमा उल्लेखनीय जनसमर्थन प्राप्त गरेको रास्वपाप्रति नागरिकको अपेक्षा पनि उच्च रहेको उल्लेख गर्दै तिमिल्सिनाले महाधिवेशनबाट चयन हुने नेतृत्वले ती अपेक्षालाई सम्बोधन गर्नुपर्ने बताए। उनका अनुसार सुशासन, पारदर्शिता, जवाफदेहिता र नागरिकमुखी राजनैतिक रास्वपाको मूल एजेन्डा भएकाले नयाँ नेतृत्वले त्यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। रास्वपा महाधिवेशनमा प्रधानमन्त्री बालेनले किन गरेनन् मतदान?
कारणले मतदान गर्ने सङ्ख्या घटेको भन्ने कुरामा हामीले बुझाएको छ र यो किन भयो भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ। यी कुरामा व्यवस्थापनको पाटोमा केही सुधार गर्नुपर्ने रहेछ भनेर हामीले महसुस गरेका छौँ।
चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनका क्रममा प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता बालेन शाहले मतदान प्रक्रियामा सहभागी नहुने निर्णय लिएपछि राजनैतिक वृत्तमा यसको व्यापक चर्चा सुरु भएको छ। पार्टीको नेतृत्व चयनका लागि भएको महत्त्वपूर्ण निर्वाचनमा शीर्ष नेतामध्ये एक रहेका बालेनले मतदान नगर्नुलाई धेरैले उनको लामो समयदेखिको निर्विरोध नेतृत्व सम्बन्धी सोचसँग जोडेर हेरेका छन्। महाधिवेशनको उद्घाटन समारोहमै बालेनले पार्टीभित्र गुट, उपगुट र शक्ति केन्द्र निर्माण हुने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गरेका थिए। उनले पार्टीभित्र कुनै पनि प्रकारको गुटबन्दी स्वीकार्य नहुने स्पष्ट पार्दै नेतृत्व चयन प्रतिस्पर्धा भन्दा सहमति र एकताको आधारमा हुनुपर्ने धारणा राखेका थिए। गुटबन्दीको मानसिकतालाई हुर्काएर रुख बनाउने अनि पछि त्यसैलाई काट्न खोज्ने काम उचित होइन भन्ने उनको अभिव्यक्तिलाई अहिलेको निर्णयसँग जोडेर व्याख्या गर्न थालिएको छ। राजनैतिक रूपमा हेर्दा निर्विरोध सिद्धान्तले सङ्गठनभित्रको अनावश्यक ध्रुवीकरण कम गर्ने तर्क गरिए पनि लोकतान्त्रिक प्रणालीमा प्रतिस्पर्धालाई स्वाभाविक प्रक्रियाका रूपमा लिने अभ्यास पनि उत्तिकै बलियो छ। यही कारण बालेनको मतदान नगर्ने निर्णयलाई केहीले पार्टीभित्र सहमतिको सन्देशका रूपमा लिएका छन् भने केहीले लोकतान्त्रिक अभ्यासबाट दूरी बनाएको रूपमा टिप्पणी गरिरहेका छन्। चितवनमा 3 दिनको बसाइपछि काठमाडौँ फर्किएका बालेनले यस विषयमा औपचारिक प्रतिक्रिया दिएका छैनन्। तर उनी आफै वरिष्ठ नेतामा निर्वाचित भइसकेको अवस्थामा समेत मतदान प्रक्रियामा सहभागी नहुनुले नेतृत्व चयनलाई व्यक्तिगत समर्थन वा विरोधको आधारमा होइन, प्रतिनिधिहरूको स्वतन्त्र निर्णयमा छाड्न खोजेको संकेत हुन सक्ने विश्लेषण पनि भइरहेको छ। संघीयता कमजोर बनाउने निर्णय ऐतिहासिक भूल हुन सक्छ, रास्वपालाई बाबुरामको सुझाव।
अब हामी त मान्छे हो, हामीभित्र स्वार्थी लोभीपन अलिकति हुन्छ पनि, अनि अरू आसेपासे र बाह्य र विभिन्न भित्रका शक्तिहरूले पनि खेलेर को
पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई प्रदेश सभा खारेज गर्ने एजेन्डामा अघि नबढ्न र सुशासन तथा विकासका मुद्दामा केन्द्रित हुन सुझाव दिएका छन्।
भन्दा को ठुलो, रवि ठुलो कि बालेन ठुलो भनेर त्यहाँ खेलिदिन सक्ने खतरा मैले त्यहाँनिर देख्छु। मलाई खुसी लाग्यो, म त्यहाँ सँगै बसिरहेको छु, उहाँ कुराकानी खासखुस गरिराख्नु भएको छ। गर्नुहोस्, गर्नुहोस् र पटक पटक भेट्नुहोस्, गरिराख्नुहोस् र भेटिराख्नुहोस्। तपाईँहरूको एकतामा नै।
सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले संविधान संशोधन जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति नबनी एकपक्षीय ढङ्गले अघि बढ्दा राजनैतिक अस्थिरता र सामाजिक अविश्वास बढ्न सक्ने चेतावनी दिएका हुन्। रास्वपाले हालै सम्पन्न आफ्नो प्रथम महाधिवेशनमा सङ्घीय संरचनाको पुनर्संरचना, प्रदेशसभा खारेजी तथा स्थानीय तहलाई दलविहीन बनाउने लगायतका विषयलाई बहसको एजेन्डाको रूपमा अघि सारेको छ। पार्टीले लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्धता दोहोर्याए पनि प्रदेश संरचना हटाउने प्रस्तावले राजनैतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। भट्टराईले नेपालमा सङ्घीय व्यवस्था कुनै आकस्मिक राजनैतिक निर्णय नभई दशकौं लामो राजनैतिक सङ्घर्ष, समावेशिता र पहिचानको आन्दोलनको परिणामस्वरूप स्थापित भएको स्मरण गराएका छन्। उनका अनुसार सङ्घीयता केवल प्रशासनिक संरचना मात्र नभई विविध समुदाय, क्षेत्र र पहिचानलाई राज्य संरचनामा सहभागी गराउने माध्यम हो। त्यसैले यसलाई कमजोर पार्ने वा हटाउने प्रयासले विगतमा समाधानतर्फ उन्मुख भएका जातीय, क्षेत्रीय तथा पहिचान सम्बन्धी असन्तुष्टिलाई पुनः चर्काउन सक्ने जोखिम रहन्छ। उनले संविधान संशोधन आवश्यक भए पनि त्यसका लागि व्यापक राजनैतिक सहमति, गम्भीर अध्ययन र जनस्तरको समर्थन अपरिहार्य हुने बताएका छन्। संविधानका आधारभूत संरचनामाथि प्रश्न उठाउँदा त्यसले राज्य व्यवस्थामाथिको जनविश्वासलाई समेत प्रभावित पार्न सक्ने भएकाले हतारमा निर्णय गर्न नहुने उनको तर्क छ। हस् त, आजको लागि हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युजको साथमा उपस्थित हुने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त नमस्कार।